नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, सुनाखरी रेडियो लाइभ 91.4 मेगाहर्ज पहाडको टुप्पोबाट बज्ने रेडियो तरङ्ग मार्फत अडियो, वीर BTR Limbu YouTube channel र अरुण भ्याली अनलाइन युट्युब च्यानल मार्फत भिडियो सम्प्रेषण गरिने सुनाखरी अपडेटमा आज पनि उपस्थित भइसकेका छौँ। समसामयिक राजनीतिक विषयमा नेकपा एमालेको राजनीति गर्ने व्यक्तित्व सँगसँगै जीवन त आफ्नो व्यावसायिक पाटो चाहिँ कानुन भएको र वरिष्ठ अधिवक्ताको रूपमा चाहिँ काम गरिरहेको अनुभवी कानुनविदको रूपमा पनि हामी लिन्छौँ। भबिश्वर गुरुङजी हुनुहुन्छ आज हाम्रो सेटमा भने म उहाँलाई स्टुडियोमा स्वागत गर्न चाहन्छु। भबिश्वर सर, तपाईँलाई स्वागत छ हाम्रो सुनाखरी स्टुडियोमा।
धन्यवाद, तपाईँलाई धेरै सबैलाई स्वागत।
अब राजनीतिक कुरा गर्नकै लागि बोलाएपछि राजनीतिबाटै कुरा सुरु गर्छु। स्वाभाविक रूपमा नेपाली राजनीति ध्रुवीकरण र नेपाली राजनीतिको एउटा चरम फेज आएको छ। यो विषयमा तपाईँको विश्लेषण कस्तो छ? अबको राजनीतिक अपग्रेड र राजनीतिक चरण चाहिँ अलि माथिल्लो स्तरमा पुगेको हो आफ्टर यो जेनजी आन्दोलन पश्चात?
अहिलेको परिस्थिति हेर्दा नेपालको राजनीतिक 80 वर्ष देखिन्छ टेन्टेटिभली नेपाली काङ्ग्रेस र नेकपा एमाले विभिन्न वामपन्थीहरू हेर्दा। अहिले 46 सालको आन्दोलनपछि 10 वर्ष जनयुद्ध भयो। 10 वर्ष जनयुद्धको जग र राजनीतिक दलहरूको एकता र एक मञ्चबाट जसरी 62-63 सालको जनक्रान्ति सम्पन्न भयो, त्यस पछाडिको एक्सर्साइज हेर्दै हेर्दा अहिलेसम्म आउँदा र संविधान सभाले नेपालको संविधान 2072 बनाइसकेपछि हाम्रो देशमा आएको, मुलुकमा आएको सङ्कट, भूकम्पको सङ्कट, त्यसै गरी चाहिँ नाकाबन्दीको सङ्कट, कोरोनाको सङ्कटले जुन राजनीति गर्ने जुन दलहरू छ त्यो दलहरूभित्र पनि विभिन्न कोण विभिन्न कोणबाट विभिन्न बेलामा उकाली ओह्राली भएकै देखिन्छ। कति टुटफुट, कतिको चाहिँ एकता, फेरि टुटफुट, फेरि विभाजन अहिलेसम्म देखिएको छ। यो अहिले नेपालको सन्दर्भमा विश्व बजारमा हेर्ने हो भने हामी राजनीतिक अभ्यास गर्ने मोडमा छौँ। अहिले हामी एउटा पुरानो पुस्ता सकिएको छैन, त्यसैले पुरानो पुस्ताहरूले गाइड गरिरहेछ, अब नयाँ पुस्ता आउनुपर्छ भन्ने हो। त्यसैले अहिलेको राजनीतिक चाहिँ तरलतै देख्छु म, देखिएको छ। तर मल्टिपार्टी डेमोक्रेसी जो बहुदलीय व्यवस्था हो त्यसलाई जसरी हामीले 2046 सालपछि पनि संविधानमा होइन संवैधानिक राजतन्त्र हुँदै 2062-63 सालको आन्दोलनले र संविधान सभाको पहिलो बैठक जुन बेलामा चैत्र 28 गते भएको निर्वाचन, पहिलो संविधान सभाको निर्वाचन पछिको 2065 सालको ज्येष्ठको 15 गते मुलुक धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्रमा आयो।
हजुर, अब तपाईँलाई धन्यवाद छ यो प्रश्नको उत्तरप्रति र तपाईँलाई अलिकति अगाडिबाट जोड्न चाहन्छु। तपाईँको राजनीतिको सुरुवातको सालदेखि अहिलेसम्म आइपुग्दा तपाईँले मोटो मसाल, पातलो मसाल, मालेमाबाद सबै भोग्दै आउनु भएको छ। स्वाभाविक रूपले कम्युनिस्टहरू चुनावमा जानु सकिनु हो भन्ने एउटा दर्शन छ र तपाईँलाई कस्तो लाग्छ अहिले नेपालका कम्युनिस्टहरू कम्युनिस्टै हुन् अथवा तपाईँ हामी सबै कम्युनिस्टै हौँ जस्तो लाग्छ कि हामी विकसित चाहिँ एउटा चाहिँ त्यहाँ हाइब्रिड कम्युनिस्ट हौँ, हामी चाहिँ इलेक्सन पनि लड्ने, करप्सन पनि पचाउने खालको टाइपको कम्युनिस्ट हौँ कि कस्तो लाग्छ? वास्तवमा तपाईँ को सुरुवातको सालदेखि अहिलेसम्म आइपुग्दाखेरिको गरेको अनुभूति र अनुभवको बारेमा छोटो तर्क राखिदिनु न।
धन्यवाद। अब यो चाहिँ राजनीति भनेको त्यसै नै हुने चिज होइन रहेछ र जब म सङ्खुवासभाको हाम्रो जुन क्षेत्र थियो, म सेखाबाट 3 कक्षा पास गरेर माने भन्ज्याङमा निमावि मात्रै थियो, 7 कक्षा पास गरेर खाँदबारीमा चाहिँ 2036 सालमा म 7 र 8 कक्षा पढ्न आएको।
ए हजुर हजुर।
र त्यति बेला चाहिँ हामीलाई थाहा थिएन, त्यस्तो राजनीति बुझेको थिएन हामीले। त्यो बेलामा चाहिँ बहुदल र निर्दलको भन्ने चाहिँ चुनाव हुने भन्ने भयो। त्यही बेलामा हामीलाई चाहिँ वास्तवमा बहुदल व्यवस्था चाहिन्छ भनेर त्यति बेलाका क्रान्तिकारी प्रगतिशील गीत गाउने हाम्रा चाहिँ अग्रज चेतनारायण राई, शम्भु राई, जेबी टुरे होइन, यस्ता उहाँहरूको गीतले के प्रभाव पार्यो भन्दाखेरि चाहिँ अब हामी कम्युनिस्ट हुनुपर्छ, कम्युनिस्ट हुने चाहिँ गरिबको पार्टी हो भन्थे त्यति बेला।
हजुर हजुर।
अनि उनीहरूको गीतले पनि त्यसै भन्थ्यो, अन्याय र अत्याचारको विरुद्धमा होइन, गाउँ गाउँबाट उठेर बस्ती बस्तीबाट उठा मुनाले लग्यो, आमा दिदी बहिनी हो कति वर्ष।
वैशाखे मुना हुरीले लग्यो टपक्कै चुडेर। सायद तपाईँहरूकै कार्यक्रममा होला हामीले सुनेका थियौँ, 2036 सालतिर हिमाबीको प्राङ्गणमा कि हलमा कार्यक्रम हुँदै गर्दा पुलिसले छेकेर शम्भु राईले गाउँदै हुनुहुन्थ्यो अरे, हिमालयमा बिहानीले लाली छरेछ, गाउँ बेसी छाराले गीत गाएछ भन्दाखेरि पुलिसले घेरेर खोरन्डेतिर भाग्दाखेरि रगतामे भएर भागेको थियौँ भन्ने अनुभव, त्यो अनुभवमा तपाईँहरू पनि हुनुहुन्थ्यो।
सही कुरा हो, सही कुरा हो, सही हो, गाएछ हो, त्यो छ। त्यसबाट चाहिँ गरिबहरूको क्रान्तिकारी चाहिँ कम्युनिस्ट हुन्छ भन्थे।
हजुर हजुर
त्यति बेला हामी सानो हुँदा त्यतिखेर बुझेको। त्यसैले हामी चाहिँ कम्युनिस्ट विचारधारातिर गएछौँ, जो गरिबको पार्टी हो, सर्वहाराको वर्गको पार्टी हो भन्थे।
हजुर हजुर हजुर
अब हामीलाई पुँजीपति वर्ग के हो, सर्वहारा भन्ने थाहा थिएन त्यति बेला।
हजुर हजुर।
र हाम्रा अग्रजहरू दाईहरू जो धेरै यहाँ थिए त्यति बेलाका चाहिँ होइन, अब परशु मेघीहरू लगायतहरू हुनुहुन्थ्यो त्यति बेला होइन। पछि त अब धेरै धेरै नेताहरू आए, अशोक राई भन्थे, हामीले त्यति बेला चिनेकै थिएन हामी सानो हुँदा। उहाँहरू चाहिँ अब वामपन्थी नेता भनेर भन्थे। र बहुदलको भयो चुनाव निर्दलले जितेपछि हामी चाहिँ वामपन्थी हुनुपर्छ भनेर अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन भन्थे। म खाँदबारी हिमाबीको 38 सालको अनएसबीको सदस्य हो म।
बाबा, त्यति पुरानो हुनुहुन्छ। र सँगसँगै तपाईँले त विभिन्न क्याम्पसमा, ल क्याम्पससम्म पुर्याउँदाखेरि र तपाईँ त राजनीतिक रूपमा विद्यार्थी केन्द्रीय राजनीतिसम्म पुग्नु भएको छ।
हो। त्यसमा चाहिँ यस्तो थियो,
एकचोटि त्यो छोटो फेरिस्ता राखिदिनु न, तपाईँले कुन कुन सङ्गठनमा कति कति समय बिताउनु भयो?
त्यसमा चाहिँ अब राजनीतिक दलका हाम्रा नेताहरू भूमिगत हुनुहुन्थ्यो, हामी चाहिँ विद्यार्थीहरूले चाहिँ राजनीति गर्ने भन्थे। 39 सालको घटना घट्यो अखिलमा, त्यसमा पार्टी चाहिँ बाहिर निक्लिने कि भित्र हुने, भूमिगत हुने कि बाहिर हुने भन्ने चलिरहेको थियो।
हजुर
त्यति बेलाको हाम्रो अनएसबीको अध्यक्ष चाहिँ अहिले यो चिनको, तत्कालीन चिनको चाहिँ राष्ट्रपति के अरे चाहिँ राजदूत टङ्क कार्की हुनुहुन्थ्यो 39 सालमा।
हजुर।
त्यसपछि चाहिँ हामी पूर्ण रूपमा अनएसबीमा लाग्यौँ र अनएसबीमा लागिसकेपछि म 43 सालमा ल क्याम्पसमा भर्ना भएँ आइएल पढेर। त्यहाँनिरको पहिलो सचिव हुनुहुन्छ अहिलेको भानुभक्त ढकाल, त्यति बेलाको ढकाल त्यहाँको होइन।
ए हजुर हजुर। भानुभक्तजी पनि त्यति पुरानो हुनुहुन्छ है, तर त्यति चर्चामा नाम त सुनिँदैन।
अब अहिले त उहाँ भानुभक्त ढकाल दाइ त अहिले अब हाम्रो पार्टीको जनवर्गीय सङ्गठनकै केन्द्रीय नेता मान्य अब हिजो 3 पटक मन्त्री हुनु भइसक्नु भयो।
हजुर हजुर हजुर
त्यस पछाडि हामी चाहिँ वामपन्थी आन्दोलनमा लाग्यौँ। त्यस पछाडि चाहिँ हामीले बुझ्यौँ कि पुँजीवादी वर्ग र सर्वहारा वर्ग र श्रमजीवी वर्ग के हो भन्ने बुझ्यौँ। मार्क्सवाद पढ्न थाल्यौँ। मार्क्सवादले त्यही भन्थ्यो, श्रमजीवी वर्ग र सर्वहारा वर्गको अधिनायकत्व प्राप्त गर्नुपर्दछ भन्थे।
हजुर
पछि मात्रै खुल्ला भएको भएपछि हामी
भनेर बुझ्नुभयो र बुझाइ अहिले आउँदाखेरि पछि अहिलेको राजनीति हेर्दाखेरि त कम्युनिस्टहरू पनि सम्भ्रान्त वर्ग जस्तै, सामन्तहरू जस्तै, हामीले त विश्लेषणमा नवसामन्तहरू पनि भन्न थालेका छ।
त्यहाँबाट त 62-63 सालको यस्तो भयो भनेको थियौँ हामीले।
यो तरिकाको आफ्नो नेता र नेतृत्वहरू देख्दा कहिलेकाहीँ फ्रस्ट्रेसन हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्तो छैन, त्यो राजनीतिले हामीलाई, राजनीति गरेर हामीलाई
वास्तवमा यो पुँजीवादी चरित्रमा कसरी आए नेपालका कम्युनिस्टका नेताहरू?
होइन।
त्यहाँपट्टि छोटो विश्लेषण दिनु त।
यस्तो भयो, राइटिस्टमा नेपाली काङ्ग्रेस नै थियो।
हजुर हजुर
अब त्यसमा त राजा नै थिए होइन, त्यसैले काङ्ग्रेसले लामो समयसम्म बेबी किङसम्म लग्यो।
हजुर
त्यो 46 साल 47 सालको आन्दोलनमा त हामी पूर्ण रूपमा लागेका थियौँ। म ल क्याम्पसको नेतृत्व गर्थेँ हामीले होइन।
हजुर
त्यति बेला पञ्चायतको अन्त भन्नेमा काङ्ग्रेस र एमाले लगायत वामपन्थी एकता थियो, त्यसरी आएको आन्दोलन, हामी त्यहाँ आन्दोलन चाहिँ लागेको। त्यसले गर्दाखेरि चाहिँ 46 सालपछि 47 सालमा संवैधानिक राजतन्त्र आयो होइन, बहुदलीय प्रजातन्त्रलाई स्थापित गरियो, त्यसले केही कुरा ल्यायो।
हजुर
तर 52 सालको नेकपा माओवादीको आन्दोलनपछि चाहिँ यो विभाजित भयो, अप्ठ्यारो भयो। एउटा सर्वहारा वर्गीयभित्र पनि दुईटा वर्ग देखियो, त्यसबिना विचार दुईटा आयो।
हजुर
एउटा माओवादी विचार, माओवादी सिद्धान्त हेर्ने विचार हो, जसले बन्दुकको नालबाट सत्ता कब्जा गर्न सकिन्छ भन्ने विचार आयो।
हजुर
वामपन्थीभित्र पनि मार्क्सवाद, लेनिनवाद, माओवाद भनेको चाहिँ माओको त विचार हो।
हजुर विचार हो।
माओवादले के भन्नुभएको थियो, उहाँले त कहिले पनि प्रयोग गर्नु भएन। तर उहाँले के भन्नु भन्दाखेरि चाहिँ यो जुन संसद हुन्छ यो पुँजीपति वर्गले चलाउँछ हो, त्यो चाहिँ बन्दुकको नालबाट मात्रै सत्ता छ, त्यसलाई कब्जा गर्नुपर्छ, त्यो चाहिँ सशस्त्र युद्ध हो भन्नुभयो बाटो।
हजुर।
त्यसैले माओवादी प्रचण्डको नेतृत्वमा 52 सालदेखि त्यो अभियानमा लागे, त्यो भने सशस्त्र युद्ध थियो। हामी चाहिँ यता के भन्यौँ भन्दाखेरि होइन, जनता बहुदलीय जनवादले चाहिँ के भन्यौँ हामीले त्यति बेला तत्कालीन भन्दाखेरि मदन भण्डारीको नीतिबाट होइन, अहिलेको 21औँ शताब्दीमा चाहिँ सशस्त्र युद्धको सशस्त्र आन्दोलनबाट सम्भव हुँदैन, त्यसैले जनक्रान्ति चाहिँ जनतालाई चाहिँ गोल गरेर नै ल्याउनुपर्छ होइन, ब्यालेटबाट दिनुपर्छ भन्ने विचार आयो होइन।
छोटोमा भन्दा बुलेटबाट होइन ब्यालेटबाट परिवर्तन गर्नुपर्छ भन्ने एक खालको हुइम थियो त्यो बेला।
त्यो विचारै त्यसरी आएपछि हामी चाहिँ शान्तिपूर्वक जनक्रान्ति सम्पन्न हुन्छ भन्ने तर्फ लग्यौँ र नेकपा माओवादीको सशस्त्र युद्ध तत्कालीन अहिलेको अवस्था होइन, यसले अन्ततोगत विध्वंस गर्छ, यसले चाहिँ गृह युद्ध निम्त्याउन सक्छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अहिले उहाँलाई पनि शान्तिपूर्वक जनक्रान्तिमा ल्याउनुपर्छ भन्ने आन्दोलन भयो। त्यही कारणले चाहिँ 62-63 सालको आन्दोलन त 58 सालमा राजा ज्ञानेन्द्रले प्रधानमन्त्रीलाई चाहिँ शेरबहादुर देउवालाई हटाएपछि जसरी गर्यो, बर्खास्त गरेर गर्यो।
बर्खास्त गरिदिनु भयो। हजुर
त्यस पछाडि झन् पञ्चायत त्यो संवैधानिक राजतन्त्रै हटाउनुपर्छ भन्ने आन्दोलन चल्यो। त्यसैको जगबाट 62-63 सालको चाहिँ नेकपा माओवादी केन्द्रलाई पनि सम्झौता मार्फत अब त्यो पनि जग छ एउटा, त्यसको पनि ऐतिहासिक जग छ, एउटा अभ्यास भयो हाम्रोमा।
हजुर हजुर
तर अब हाम्रो अभ्यास त्यसले पुग्दैन। अब भनेको शान्तिपूर्वक जनक्रान्ति हो, सम्झौतामा आउनुपर्छ भनेरै 12 बुँदे सम्झौता भएको हो।
भएको
त्यसैले हामीले भने अब ब्यालेटले मात्रै हुन्छ है भनेपछि नेकपा माओवादी केन्द्र त्यति बेला पनि समर्थन हुनुभयो र सम्झौतामा आउनुभयो।
हो। त्यो फ्रेममा माओवादीहरू पनि आए। हजुर।
आएपछि ब्यालेटबाट नै हामीले त्यहीँ लोकतन्त्र विधि गरेर ब्यालेटबाट नै सर्वश्रेष्ठता हासिल गर्ने र सरकार बनाउने, संसदमा जित्ने भन्ने आयो।
तर ब्यालेटबाट भविष्य सर तपाईँ हामीले देखिसक्यौँ, थुप्रै इलेक्सनमा भोट पनि हालिसक्यौँ र तपाईँ प्रतिनिधि भएर उठि पनि सक्नुभयो।
हजुर
थोरै 34 मतको होइन फरक मतमा हार्नु पनि भएको छ तपाईँले प्रदेश होइन सभा प्रतिनिधिको भनेपछि, र तपाईँले गरेको खर्चको पनि अनुभव होला, कतिलाई भन्नै मिल्दैन कानुनले होइन।
हजुर, यस्तो हुन्छ।
भनेपछि यस्तो चाहिँ पैसा खर्च गरेर जित्ने चुनाव करोडौँ लगाएर चाहिँ जित्नुपर्ने चुनावी माहौलले देशलाई करप्सन मुक्त बनाउन सक्छ र त्यो बेला अनि तपाईँहरूले सोचेको हिजोको कम्युन गणतन्त्र नेपालको सपना सापेक्ष बनाउन सकिन्छ? यो जबजबाट एउटा तर्क दिनु न।
समाजमा हामीले सबै मान्छे असल हुन्छ भन्ने ठान्थ्यौँ क्या, त्यो सभा खोलामा असल माछा मात्रै हिँड्छ भन्ने ठान्थ्यौँ क्या हामीले।
हजुर, मात्रै मात्रै हुन्छ। हजुर, बुधुना पनि हुँदो रहेछ, कत्ले हुँदो रहेछ होइन,
प्रश्न बुझ्दा क्या त्यहाँ कत्ले, बुदुने, सर्प, गौँगटो हुँदो रहेछ क्या।
गङ्गटो। हजुर हजुर
मान्छेको चरित्र अनुसारको चरित्र, मान्छेको कोही लोभी पापी भन्ने त्यही होला नि त।
हजुर हजुर हजुर,
हामीले चाहिँ सधैँ के देख्यौँ भने असलै माछा मात्रै छ भन्ने ठान्थ्यौँ।
असलै मात्रै हुन्छ। हजुर
त्यो भित्र गौँगटो पनि हुँदो रहेछ, सर्प पनि हुँदो रहेछ, त्यो भएको त्यस्तो मात्रै हो।
हजुर
त्यसले चाहिँ अब के छ भन्दाखेरि मान्छेलाई लोभी बनायो।
हजुर
हुन त अहिलेको जुन यो निर्वाचन प्रणाली आयो, हाम्रो वेस्टर्न मिनिस्टर हिसाबको चाहिँ यो प्रणाली हो।
हो।
यसले त के छ भन्दाखेरि जसले बढी बहुमत ल्याउँछ त्यसले नै बनाउने भन्ने हो। त्यसमा के विकृति आयो भन्दाखेरि चाहिँ अब पैसा बिना जितिँदैन भन्ने आयो। त अर्थात् हाम्रो जनता अहिले हाम्रो त्यति बेलासम्मको अहिलेसम्मको जनताहरू पनि अलिक लेभल नपुग्या हो कि, नबुझेर पनि हो कि होइन, केही चाहिँ अब केही केहीमा होइन, अब मासुमा होला, अब अलिकति दारू सारूमा पनि बिग्रियो
अथवा चुनाव लड्नलाई यथेष्ट पैसा चाहिन्छ भन्ने बारेमा तपाईँले पनि अनुभव गर्नुभयो, हामीले पनि अनुभव गरिसक्यौँ।
भन्ने खालको होइन। त्यो चाहिँ कुनै मान्छेले, कुनै प्रतिनिधिले जसले जित्छु भन्नेले होइन, अब मान्छे खरिद गर्ने जुन आयो नि, त्यो गलत हो।
हजुर हजुर हजुर।
मैले गरिनँ त्यस्तो, मैले मान्छे एउटा नि किनेन।
त्यो थियो गर्नु भएन, खर्च त भयो।
खर्च हिँड्दा त होइन, चिया खाने कुरा होइन,
मिटिङै राख्दा पनि बोको काट्नुपर्ने, बोइलर खुवाउनु पर्ने होइन, अब चाहिने मिटिङै राख्दा पनि अब दारू पानी खाएरै सगुन राखेर।
काम गर्ने साथीभाइले अलिअलि यसो रस खाउँ भन्ने कुरा आफ्नो ठाउँमा हो होइन, तर त्यो विकृति हो।
हजुर हजुर, रस खाउँ विकृति हो।
त्यो विकृतिले सङ्खुवासभा अछुतो थिएन।
हजुर हजुर।
म अहिले नाम त भन्दिनँ, नेपालै होइन, सङ्खुवासभाको कुरा गर्छु म।
सङ्खुवासभा होइन, पुरा नेपाल हो त छैन हो। त्यसैले राजनीति रूपमा सफल हुनलाई पैसा चाहिँदो रहेछ भन्दाखेरि नि भविष्य सर।
कहाँ कहाँ के के भयो म बुझ्दिनँ। कतिपय ठाउँमा पैसा चाहिएन होला, तर सङ्खुवासभामा चाहियो।
हजुर हजुर हो, मैले तपाईँलाई कहाँ जोड्न खोजेँ भने
त्यो एकजना मान्छेले, एकजना मान्यज्यूले, एकजना मन्त्रीज्यूले के गर्नुभयो म भन्दिनँ होइन।
हजुर हजुर हजुर, धेरै कुरा भन्नु मिल्दैन हामी सामाजिक रूपमा, किनकि राजनीतिक रूपमा कतिपय कुराहरू कुटनीति पनि गर्नुहुन्छ, कुटनीतिक कुराहरू यहाँ बाहिर ल्याइरहनु जरुरी छैन।
अब मिल्दैन, त्यसले मिल्दैन, त्यो कुरा गलत कुरा हो, त्यो गर्नु गलत हो। मैले के भने भन्दाखेरि म नजिते हुन्छ, मैले भने म नेतृत्व गर्छु, म नजित्न सक्छु, तर म गलत काम गर्दिनँ, एकजना मान्छे किन्दिनँ, एकजनालाई दारू खुवाउँदिनँ, एकजनालाई पैसाले किन्दिनँ भनेर हिँड्ने मान्छे
हजुर, रणनीतिक कुरा। हजुर हो। र त्यो अहिलेको खुला राजनीतिमा पैसाको
म अहिले च्यालेन्ज गर्छु। म अहिले सङ्खुवासभामा सबै दलका साथी र साथीहरू च्यालेन्ज गर्छु, ल देखाउनुहोस् एक कप कुनै ठेकदारसँग चिया खाएको देखेछ भने
थोर बहुत त ऋण लाग्यो अरे भन्ने सुनेको छु दाजु तपाईँको चुनावमा।
लाग्छ, त्यस इमान्दार गरियो भने लाग्छ क्या।
होइन, त्यही ऋण उकास्नलाई मान्छे करप्टेड हुँदो रहेछ भन्ने, तर करप्टेडसम्म पनि यतिसम्म भयो कि दुई तिनवटा कोठामा पैसा राख्नुपर्ने स्थिति रहेछ।
मैले त्यही हो, शिर ठाडो गरेर हिँड्ने कि नहिँड्ने भन्ने हो कि
त्यो खालको नेता नेतृत्वप्रति तपाईँको कस्तो छ विश्लेषण भन्नु त?
देखियो त। यो जेनजीले गरेको जुन आन्दोलन हो यो देखियो क्या।
हजुर, पैसा त कोठा कोठामा रहेछ नि त।
यो त म त्यसको लागि त म धन्यवाद भन्छु जे गरे नि।
हजुर हजुर,
अब यी ऐतिहासिक धरोहरहरू जलाउने जे जे गर्ने चाहिँ खती भयो, त्यो चाहिँ अर्को पाटो कसले गरे त्यो चाहिँ भोलि त्यो आयोग बनिएको छ, राष्ट्रिय सम्पत्ति ऐतिहासिक धरोहर जले त्यो चाहिँ भोलि विवाद, त्यो चाहिँ आयोग बनिएको छ, त्यसले छानबिन गरेर भोलि कसले गर्यो भन्ने आउला।
गलत भयो, दस्तावेजहरू जले, राष्ट्रिय सम्पत्तिहरू जले। हजुर
तर जेनजीको आन्दोलन त मुख्यतः तीन किसिमको चाहिँ राजनीति मैले देख्छु। मैले अहिले देख्दाखेरि एक चाहिँ एक छत्त हिसाबले मै हुँ राजा भन्नेहरूलाई पनि सिंहदरबार जलाउँछु भनेर बोल्नेहरूले जलाएको पनि देखियो, कसले चलाउँदो छ भने देखिरहेकै छ होइन।
हजुर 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 हजुर
अब अर्कोहरू पनि के छ भन्दाखेरि चाहिँ अब सहकारीको ठगी गरी गरेन भन्ने कुरा पनि जेनजीले देखाइदिए क्या।
हजुर।
अब केही केही राम्रो कुराहरू छन् क्या, जल्नु चाहिँ नराम्रो कुरा हो,
अहिले हजुर नराम्रो कुरा हो, पैसै चल्नु पनि राम्रो थिएन, राष्ट्रको ढिकुटीमा आउनु पर्थ्यो भन्ने थियो।
राम्रो थिएन, तर देखियो त्यो विकृति रहेछ भन्ने देखियो, सही कुरा हो,
हो, 3वटा कोठामा पैसा पूर्व मन्त्रीहरूको अनि पूर्व होइन प्रधानमन्त्रीको भनौँ, अनि मन्त्रीको छतबाट पैसाको डलर उडेको त्यो पनि देखियो होइन।
देखियो त्यही विकृति रहेछ।
अनि सँगसँगै
सङ्खुवासभा जनताले पनि देख्दैछन् भन्ने ठान्नुहोस्।
एकजना वरिष्ठ होइन तत्कालीन, अब भनौँ न तत्कालीन भनौँ अब त चाहिँ प्रधानमन्त्री नै भएको तपाईँको अध्यक्षज्यूको घरबाट पनि सुनको हात्ती नै देखियो होइन। अब भनौँ हड्डीको हात्तीमा सुनको जलपको त्यो जलेरी लगाएको देखियो। अनि प्रचण्डको घरभित्र पनि होइन हजारका नोटहरूको बन्डी जलेको देखियो।
त्यसमा मैले बायस हुन छैन।
यो त्यही त, यो विषयले जेनजीको आन्दोलन त्यो मानेमा चाहिँ सफल छ भन्ने नै होला।
जस्तो केपी ओलीकोमा देख्दा मैले हाम्रो प्रधानमन्त्री अध्यक्षकोबाट जुन आएको भन्ने त्यो चाहिँ अब अहिले त के छ भन्दाखेरि जलप होइन, त्यो एआई होइन, अहिले मैले औँठी लाएँ, अहिले सुन लाएँ भने अब एकछिनमा हरायो भने केही हुँदैन भन्ने पनि छ नि त नक्कली।
एआईको भनिदिने चलन छ। हो
त्यस्तो हातीमा हुने भने त्यसरी आउन सक्छ, त्यस्तो सुनको हुँदैन। त्यस्तो चाहिँ मैले राणाको घरमा मात्रै देखा हो, मैले देखेँ होइन, त्यो कतैबाट प्रेजेन्ट भयो होला, आएको हुन, तर त्यो सुनको होइन भन्ने थियो।
होइन, हामीले हड्डीको सेतो हात्ती देख्यौँ नि, पछि फिर्ता पनि भयो प्रेजेन्ट। अनि त्यसको त्यो माथि त्यो हात्तीलाई डेकोरेसन गर्ने त्यो यो मान्छे बस्ने सिँढी जलरी चाहिँ त्यो सुनको रहेछ भनेर आएको थियो, पछि फिर्ता भयो, प्रमाणित त भएन।
जलारीहरू चाहिँ सुनको हो कि होइन भन्ने प्रमाणित भएको छैन, त्यो गरेनन्, देख्दा सुन जस्तो देखियो नम्बर एउटा
अब हाम्रो कानुन त कति छ सुनै भेटे पनि सुन जस्तो देखिने पहेँलो धातु भेट्यो भनिदिन्छ, त्यो कायम छोड्छ।
भने होला, तर पैसोको ठाउँमा चाहिँ
तर नेतृत्वहरूले चाहिँ चुनावमा पैसा चाहिन्छ भन्दैमा कोठा कोठामा थुपार्ने चाहिँ विकृति चाहिँ पर्दाफास गर्यो जेनजीको आन्दोलनले।
अब सब होइन, अब नेपाली काङ्ग्रेस सभापति र प्रधानमन्त्रीमा देखियो भेटियो भन्ने आयो, एआईले बनाइ म जान्दिनँ, तत्काल त त्यही देखायो, बनाउँदैन भन्ने कुरा हो।
भेट्यो हजुर हजुर। 11 मिनटको भिडियो एआईले बनाउँदैन भनिदिइसके
अब प्रचण्डको पनि देखियो होइन, अब केपी ओलीको देख्दाखेरि किताब जलेको देखियो, किताब यति धेरै जलेको देखियो होइन, किताब पढ्नेको जल्दा दुःख लाग्यो।
देखियो, सबै अग्रज नेतृत्वहरूको देखियो हजुर। त्यसो हुँदा चाहिँ मैले कम्युनिस्ट हुनु व्यर्थ भएछ भन्ने तपाईँलाई लाग्छ लाग्दैन कहिलेकाहीँ? हजुर।
अब त्यो हाम्रो चाहिँ मान्य मन्त्रीज्यूहरूको घरबाट पैसा फालेको देख्दा होइन, त्यो कोठै बनाएर पैसा राखेको देख्दा त्यो चाहिँ साह्रै त्यो यति धेरै गलत चिज हो, त्यो राम्रो होइन।
देख्दा गलत भयो। स्वाभाविक रूपले हामी निचोडमा आउँ कि यो राजनीति गलत ट्र्याकमा गइरहेछ र अझै पनि पुँजीवादीहरू तवरको इलेक्सन चाहिँ गलत हो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन मान्छे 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 होइन, गलत भन्ने भएन। त्यो त मान्छेले चाहिँ के छ भन्दाखेरि पैसामा जुन गरे नि यो चाहिँ गलत हो भन्ने देखियो, त्यसलाई टेकेर गरे त्यो गलत हो, त्यो गलत हो, त्यसैले त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने जेनजी जो भाइ बहिनीले त्यो पर्दाफास गरे यो चाहिँ धन्यवादै दिनपर्छ कि अब आउनेले त्यसलाई गर्नु हुँदैन भन्ने कुराको चेतावनी।
गलत हो। जनताले चुज गर्ने विषय त अनुमोदन गर्ने कुरा त सही नै हो। हजुर हजुर। जेनजीको राजनीतिले एउटा राजनीतिक डिट्र्याक्सन ल्यायो होइन, एट्र्याक्सन भन्दा डिट्र्याक्सन बढी भएको छ र अहिले पुरै राजनीतिको प्रतिरोधमा उत्रिएका छन्।
त्यसमा एउटा भयो हजुरको, एउटा म एउटा भन्नु बिन्ती गरौँ, एउटा कुरा गरौँ।
हजुर
एउटा चाहिँ हामी पुस्ताभन्दा पछाडिको पुस्ताहरू राजनीति गर्न आउँछ कि आउँदैन, सबै विदेश जाने मात्रै भयो क्या।
हजुर।
3 करोड जनसङ्ख्या भनेको छ, 1.5 करोड सबै
हो, अलि राम्रो परिवारकाहरू युरोपियन कन्ट्री, अलिक सामान्य परिवारकोहरू गल्फ कन्ट्री, देशमा त रित्तो।
पढेका राम्रा युवा युवती, अब हामी बुढाखाडा मात्रै हुने खालको भन्ने स्थिति आउँदैछ होइन है।
हजुर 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 हजुर
त्यसले चाहिँ त्यस्तो अवस्थामा अहिले राजनीतिक यस्तो अवस्था भएर ठाउँमा हामी पनि राजनीति गर्छौँ, हामी पनि नेतृत्व गर्छौँ भन्ने जुन जेनजी रहेर छ नि, I'm so very happy क्या।
हजुर।
न्यू जेनेरेसन कम के अब 10 वर्षमा स्थापित भयो भने त मुलुक ड्राइभ गर्छ नि त होइन, त्यो एउटा खुसी लागेको छ त्यो बारेमा।
हो हो हो
तर एउटा दुःख लाग्दो के हो भन्दाखेरि जुन जेनजीहरू अब यो अमेरिकाले बनाइदियो त्यो भनेको चाहिँ उमेर हद हो।
हो।
त्यो उमेर हद भनेको के हो भन्दाखेरि जेनजीहरू भनेको चाहिँ 13 वर्ष उमेरदेखि 28 वर्षका हुन् होइन भन्नेलाई उमेर हद गरिदियो। 13 वर्षदेखि 28 वर्षसम्मका जेनजी जुन उमेर हद हो नि, हाइली इन्टेलेक्चुअलहरू हो क्या।
सुपर इन्जिन।
तपाईँ 28 वर्षमा त पिएचडी गरिसक्छन्।
हो
डाक्टर हर्क गुरुङले 28 वर्षमा पिएचडी गरेका थिए अरे भन्दा
हो। यी चाहिँ सुपर इन्जिनहरू हो।
सुपर नि सुपर एकदम पढेका लेखेका संसार बुझेका अहिलेका ले।
हजुर हजुर।
अब यो यत्तिका हाम्रा पुरानो ऐतिहासिक धरोहरहरू हेर्नुहोस् न, सिंहदरबार जल्दा के जल्यो भन्नु न, त्यो बेलामा सुगौली सन्धिको कागजपत्र जले हेर्नुहोस्, चुच्चे नक्सा भएको संविधानको चाहिँ जुन डकुमेन्ट हो नि त्यस्तो जलेका छन् क्या। सर्वोच्च अदालतमा हेर्नुहोस्, सर्वोच्च अदालतमा महत्त्वपूर्ण दुईवटा फाँट हुन्छ त्यहाँ, एउटा अभियान भन्ने हुन्छ सबैभन्दा महत्त्वपूर्ण फाँट, त्यो महत्त्वपूर्ण फाँट जलाएको छ हेर्नुहोस्।
भनेपछि यहाँ घुसपेटको जोड तोड देखिन्छ, वैदेशिक हात भनेको यहाँ प्रस्टिन्छ।
जो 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 मुद्दाहरू त्यहाँ हुन्छ, त्यो मुद्दाहरू त्यहाँ हुन्छ, त्यहाँ राखिन्छ, त्यो जलेको देखिन्छ होइन।
हजुर।
तपाईँको भन्नुहोस् त उता त्यो संसद भवन चाहिँ चाइनाले बनाइदिएको हो, त्यो नेपालले बनायो बिचरा, चाइनाले माया गरेर बनाइदिएको, तोडफोड गर्नु के थियो?
होइन,
त्यो भौतिक संरचनाले के गर्यो? आखिर भोलि जेनजीका युवा पनि पुगेर त त्यही होइन।
तर गलत त सरकारले पनि गर्यो नि।
होइन, गलतमा त मैले भन्दिनँ, म गलत र बेगलतमा गएको छैन, म त्यो भन्दिनँ, होइन त्यो
युवा जेनजीहरू त पुक्लु पुक्लु चरा मराई झरे नि त। त्यो आक्रोशितले भोलिपल्ट त त्यो भिड त आक्रोशित हुने नै भयो नि।
होइन।
तपाईँ हामी पनि आन्दोलन गएर रेलिङ त भाँचेकै हो नि।
तर मैले भने जेनजीलाई मैले धेरै भने होइन, भाँच्यो होला कि, तर ऐतिहासिक होइन, ऐतिहासिक भवनहरू त जलेन नि त हजुर,
तपाईँहरूले पनि धेरै रेलिङहरू भाँच्नुभयो अगाडि। हामीले 54 साल पछाडि पनि थुप्रै रेलिङहरू रत्नपर्क उडाइदियौँ। हजुर हजुर, त्यो हाम्रो पहुँच पुगेन होला आजको जस्तो।
होइन।
हजुर,
भत्काउनुहोस्, त्यस्तो आन्दोलनमा भत्किन्छ, हामीले भत्कायौँ गऱ्यो, आन्दोलनले त्यस्तो रूप लिन्छ।
हो,
तर ऐतिहासिक धरोहरहरू भने नि मैले यति महत्त्वपूर्ण होइन, सिंहदरबार जल्नु, सर्वोच्च जल्नु, संसद भवन जल्नु, राष्ट्रपति भवन त्यति बेलामा राणाहरूले बनाएका, त्यो चाहिँ खराब हो भने
गलत हो। तर विपोजिट ध्वंस नगरी निर्माण हुँदैन भन्ने पनि त हामीले गीत गाउँदै हिँडेको हो नि त।
त्यो चाहिँ खराब हो भने मैले आन्दोलन ठिक, त्यसो गर्नु चाहिँ बेठिक।
हजुर हजुर हजुर, हो हजुर। आन्दोलनको हदमा ध्वंस हुन्छ र ध्वंस पछाडि निर्माण पनि हुन्छ।
अब त्यहाँनिर कसको, अब सरकारको
अब निर्माण गर्ने बेला आएको छ र त्यो भनेको चुनाव हो। त्यो बेला अहिले नेकपा एमाले किन विमति राख्छ चुनावमा भन्ने कुरा प्रश्न जेनजीको आन्दोलन पछाडि चुनाव घोषणा भएको छ।
त्यो भने त अरबौं भयो क्या, अरबौं होइन। अहिले जेनजीको आन्दोलन पछि यो पछि
अब एमाले मात्रै छोडियो, बाँकी काङ्ग्रेसले पनि चुनावमा जाने निर्णय गरिसक्यो। यो बेला पार्टीको धारणा के हो?
के त्यसको विषयमा चाहिँ म अहिले चाहिँ म कानुनको विद्यार्थी भएको हुनाले तपाईँले अलिकति भनौँ, नेपाली जनतालाई पनि भनौँ, सङ्घर्षलाई पनि भनौँ, जसले हाम्रो सुनाखरी होइन रेडियो लाइभमा चाहिँ साथीहरू हेरिरहनु भएको छ, दाजुभाइ दिदीबहिनीहरूलाई पनि सुनाऊ।
हजुर हजुर,
संविधान देशको सर्वोच्च कानुन हो। हामीले भन्यौँ संविधानभन्दा माथि कोही पनि हुँदैन, संविधानभन्दा माथि राजा भएको हुनाले राजा पनि संविधानको मुनि हुनुपर्छ भनेको आन्दोलन हो पहिलो है।
हो हो हो,
त्यसैले संसारभरि भनिन्छ सुप्रिमेसी अफ कन्स्टिट्युसन, अर्थात् संविधानको सर्वोच्चता, विधिको शासन होइन।
सर्वोच्चता
यो भनेको चाहिँ के हो भन्दाखेरि जुनै पनि देशहरू यो संविधान विधिको शासनमा चलेन भने त्यो अराजक भिड हुन्छ भन्छ है। त्यसैले संविधानमा संविधानले गरेका व्यवस्थाहरूलाई हामीले हेऱ्यौँ। 46 सालको आन्दोलनपछि 47 साल त्यही संविधान आन्दोलनले के गर्यो, परिवर्तन गर्यो। त्यहाँ संवैधानिक राजतन्त्र भयो। हेर्नुहोस्, राज्य व्यवस्था परिवर्तन हुँदा जो कार्यकारी राजा थिए तिनलाई पनि हामीले सेरेमोनियल गऱ्यौँ, संवैधानिक राजतन्त्र भन्यौँ। तर त्यसैलाई राजाले के गरे, फेरि 58 सालमा खारेज गर्यो खोज्यो। हेर्नुहोस्, यतातिर जनयुद्ध थियो माओवादीको, अर्कोतिर राजाले चाहिँ संविधानलाई चाहिँ के गरे, अपहरण गरे, आफै राजा भए। नचिनेका चाहिँ के छ भन्दाखेरि चाहिँ उपाध्यक्ष लगायत सारा बनाए, के के बनाए, के के बनाए। अब तपाईँ के छ भन्दाखेरि चाहिँ राजाको पालामा स्थानीय निर्वाचन भयो, हाम्रै सङ्घर्षमा पनि भयो, तल हाम्रा के अरे कार्की भए टोक्लिङटारका होइन, उहाँ अब यहाँको चाहिँ मेयर पनि हुनुभयो होइन, सभापति चन्द्रगण्डी को को थिए थाहा छैन मलाई त्यति बेला भए।
भयो भयो। हजुर, हरि कार्कीज्यू। हजुर, अह हजुर।
चुनाव त गरायो तर वैधानिकता पायो कि पाएन भन्दा संविधानले नचिनेको राजाले संविधान नमानेको हुनेले असंवैधानिक हुन्छ रहेछ भनेर सबै जनताले चाहिँ के गरे, विरोध गरे। यसको वैधानिकता भएन, वैधानिकता भएन।
तपाईँ कानुनविद भएको हिसाबले छोटोमा प्रश्न गरौँ न त, के अब उसो भए यो सुशीला कार्कीको मन्त्रीमण्डल खारेज हुन्छ?
अब मैले जोड्दैछु, हो अब म जोड्दैछु, हो अब म जोड्दैछु, अब जोड्दैछु।
हजुर,
र त्यसरी आइसकेपछि 62-63 सालको आन्दोलन यही पञ्चायतको अन्तपछि राजाले फेरि हुकुमी शासन लगाइसकेपछि यसको आन्दोलन भएन हो नि त। फेरि पञ्चायत तन्त्रमा आयो होइन, एकदलीय राजतन्त्रको चाहिँ राज्य सरकार आइसकेपछि माओवादी केन्द्रले नै हामीले के भन्यौँ त्यति बेला भन्दाखेरि 52 सालबाट सशस्त्र युद्धको बाटो, अर्थात् माओ त्सेतुङको विचार। माओ त्सेतुङले के भन्नुभयो भन्दाखेरि संसद भनेको चाहिँ पुँजीपति वर्गहरूको बसेर गर्ने ठाउँ हो, त्यो थलो हो, त्यसलाई त कब्जा गर्नुपर्छ, त्यो चाहिँ सजिलो गरी कब्जा हुँदैन, त्यो चाहिँ बन्दुकको टालबाट मात्रै सब कब्जा हुन्छ, सम्भव छ, त्यसैले सशस्त्र युद्धको बाटो जाऊ भने हो।
सम्भव छ।
त्यसैले नेकपा माओवादी केन्द्र सशस्त्र युद्धको बाटो त्यहाँबाट लिएको हो विचार। माओ त्सेतुङको विचारलाई मार्क्सवाद लेनिनवादभित्र जोडेर उहाँहरू सशस्त्र युद्धमा जानुभयो। हामी जनताको बहुदलीय जनवादले शान्तिपूर्वक जनक्रान्ति हुन्छ भन्यो। त्यसैले जनताको बहुदलीयले जसरी चाहिँ समाज परिवर्तन गर्ने जनक्रान्ति हुन्छ है, त्यो चाहिँ होइन, शान्तिपूर्वक कति जनक्रान्ति हुन्छ भन्यो, त्यही स्थापित भयो। माओवादी पनि आयो, नेपाली काङ्ग्रेस, सबै दल आएर 65-63 सालको आन्दोलन सम्भव भयो र राजतन्त्र सकियो होइन। पहिलो संविधान सभाबाट होइन 2064 सालको चैत्रको 28 गते चुनाव थियो, त्यो चुनावबाट निर्वाचित भएको संविधान सभाको 2065 सालको चैत्रको 15 गते चाहिँ के गर्यो, जेठको 15 गते राजतन्त्र समाप्त गरिदियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। यस्तो आन्दोलनले परिवर्तन गर्दो रहेछ, संविधान संशोधन गर्दो रहेछ, फेर्दो रहेछ भने अहिले 62-63 सालको जनक्रान्ति जस्तो यसपालिको भदौ 3 र 4 गते त्यस्तो आन्दोलन थिएन, तिनवटा मात्रै थियो कुरा। के थियो? जेनजीहरूको माग, एउटा चाहिँ भ्रष्टाचार नियन्त्रण होइन, भ्रष्टाचार शून्यमा हुनुपर्छ भन्ने थियो। अर्को भनेको सोसियल मिडिया बन्द गर्नु हुँदैन भन्ने थियो।
हुँदैन, खुल्ला हुनुपर्छ, freedom right to social media, प्रत्यक्ष कार्यकारी हुनुपर्छ, राष्ट्रपति जो भए पनि हुन्छ।
अर्को भनेको उहाँहरूले भनेको प्रत्यक्षकारी प्रधानमन्त्री या राष्ट्रपति के भन्ने एउटा माग थियो होइन, त्यसैको आन्दोलन देखिन्छ।
हजुर
त त्यसले के देखिन्छ भन्दाखेरि चाहिँ उनीहरू पनि संविधान सम्मतै आउँछु भने हो। तर त्यो दुई दिनको घटना जो मैले अहिले धेरै आइसकेको छ यो कुरालाई चाहिँ होइन, त्यसैले मैले दुईवटा पाटोलाई हेर्छु।
हजुर,
एउटा जेन्जीको भदौको 23 गते सक्कली जेन्जीहरू थिए, मैले भनेको नि उमेर हद 13 वर्षदेखि 28 वर्षकाहरूले ती माग लागेर गए, स्कुलको विद्यार्थीहरू देखियो नि त, झोला बोकेर गएकोहरू होइन।
सक्कली आन्दोलन थियो, गरेको आन्दोलन। हजुर हजुर,
त्यसले सही बाटोको सही माग गरेर आन्दोलनमा उत्रिएका थिए होइन। त्यसको परिणाममा घुसपेट भएर के गरियो त्यहाँनिर, अब कसरी चाहिँ यो विद्यार्थीहरूलाई ढाल बनाएर, जेन्जीहरूलाई ढाल बनाएर जसरी पछाडि बसेर, जसरी जेन्जीभन्दा माथिका अरू कसै होइन, हामीले देख्यौँ नि त टिभीहरूमा देख्यौँ नि त, भोट देख्यौँ भन्दाखेरि जेन्जीभन्दा बाहिरकाहरू चाहिँ घुसपेट गरेर देशी विदेशी म बुझ्दिनँ, त्यो बेलामा देखियो कि देश कसले चलाएर छ भन्ने देखियो, कि कहाँबाट चल्दो रहेछ भन्ने देखियो।
देख्यौँ देख्यौँ। हो, कुनै पनि आन्दोलनमा घुसपैठ हुन्छ भन्ने कुरा त सामान्य नलेजले पनि थाहा पाउँछ।
देखियो।
तर यो विषयमा चाहिँ नेकपा एमालेको विषयमा चाहिँ म के, हजुर
किनभने एउटा कुरा तपाईँले भन्नुहोस्, मैले भन्दैछु, अब म भन्दैछु, त्यसरी के तपाईँले एउटा महत्त्वपूर्ण भनौँ त सिंहदरबार जलाउनु पर्ने कारण के थियो थाहा छ? जेन्जीको आदेश थियो थिएन, जेन्जीले जलाउनु पर्थ्यो थिएन उनीहरू। तर घुसपेटबाट के गरियो भन्दाखेरि हाम्रो सुगौली सन्धिको दस्तावेज त्यहाँ थियो, त्यो दुई ठाउँमा मात्रै छ त्यो, हेर्नुहोस् नेपालमा त्यो थियो, त्यो जलाइयो किनभने चुचे नक्साका कारणबाट। त्यो तल्लो हाम्रो चाहिँ छिमेकीहरूको इन्ट्रेस्ट थियो भन्ने देखिन्छ। जुन बेलामा केपी शर्मा ओलीले हाम्रो सम्माननीय प्रधानमन्त्रीले चुचे नक्सा निकाल्ने जुन एक त गर्नुभयो, जो भयो, जो कुरा चाइनाको चाहिँ के छ भन्दाखेरि चाहिँ होइन साराले देखेँ नि त, यो हाम्रो भूभाग हो भने नि त होइन, हाम्रो भूभागबाट के गर्नु छ भने तल्लो छिमेकी दुइटै देशले हामीलाई सोध्नु पर्दैन, हाम्रो सार्वभौम सत्ता, हाम्रो भौगोलिक गठन अखण्डता भन्ने विषयले चर्चा पाएको कारणले गर्दाखेरि त्यो सुगौली सन्धि भएको महत्त्वपूर्ण दस्तावेज ओरिजिनल भयो
हजुर, र जेनजी आन्दोलनमा केपी शर्मा ओली प्रधानमन्त्री जो चाइनामा गएर जुन भिक्ट्री परेडमा समाहित हुनुभयो त्यो चिज अमेरिकालाई सह्य भएन र यो आन्दोलन भड्काइयो भन्ने पनि एक खालको तर्क देखिन्छ।
देखिन्छ। होइन, त्यसमा के देखिन्छ भन्दाखेरि, त्यसमा एउटा म भनौँ, त्यसमा के देखिन्छ भन्दाखेरि अब अमेरिकन युथ काउन्सिलहरू भनिन्छ, अब त्यसमा 12 होइन फाउन्डेसन पनि आयो, देखियो, आयो टिबेटियनको फ्री टिबेटको पनि आएको देखियो नि त होइन, टिबिटी लेखेको पनि सबै आयो होइन।
खैर जेसुकै होस्, हामी त्यो लामो तर्कमा नजाउँ, हामी जिल्लाभित्र छिरौँ कि हजुर भन्ने लागेको छ। हजुर हजुर, युथ काउन्सिल बारबार फाउन्डेसन पनि छ, हुन त थुप्रै आएका थिए, जिटिजेडदेखि लिएर अन्त आरआरएनदेखि लिएर विभिन्न आएको थिए हाम्रो जिल्लामा। हजुर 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 हजुर
अब त्यसले हेर्दाखेरि बाहिरबाट चाहिँ बढी जेन्जीलाई ढाल बनाएर त्यो गरेको देखिन्छ होइन, त्यसले त्यो देखिन्छ।
हजुर
त्यसले गर्दाखेरि हामीले भन्यौँ त्यसको आधारबाट त्यसको जगबाटै बनेको सरकारै होइन भन्छु मैले।
हजुर,
किनभने त्यतिखेर जुन बेलामा राजाले संविधानलाई मिचेर होइन अपहरण गरेर जुन दुईटा उपाध्यक्ष बनाएर संविधानले नचिनेको, संविधानले नभनेको, नलेखेको चिजबाट स्थानीय जो निर्वाचन गरेको वैधानिकता भएन नि, अहिले पनि त्यही चुनाव गर्छु भने नि वैधानिकता हुँदैन। म के यसलाई तपाईँलाई भनौँ, संविधानको विचारबाट हेर्दाखेरि संविधान सम्मत छ कि छैन भनेर हेरौँ।
हुँदैन।
यो भोलि व्याख्या हुन्छ, भइरहेकै छ, सर्वोच्च अदालतले विचाराधीन पनि छ अहिले यो मुद्दा। त्यसैले हामीले देख्दा के हो भन्दाखेरि चाहिँ संविधानले लेखेको, संविधानले देखेको, संविधानले चिनेको यो अन्तरिम सरकार हो कि होइन भन्ने।
होइन, तपाईँ कानुनविद भएपछि मैले थोरै तर्क गरेँ। आखिर हिजो खिलराज रेग्मीको नेतृत्वमा हुन सक्ने सरकार आज सुशीला कार्कीकोमा किन हुँदैन? अर्को कुरा, डक्ट्रिन अफ नेसेसिटी भन्ने कानुनमा तपाईँहरू जस्तै विद्वतले बोलेको मैले सुने, वास्तवमा यो आवश्यकताको सिद्धान्तले चाहिँ सुशीला कार्की त होइन, जो कोही पनि बन्न सक्छ भन्ने र आन्तरिक रूपमा सहमति बनाएर सुशीला कार्कीलाई अगाडि बुख्याचा बनाइयो भन्ने पनि सुनियो।
अब होइन, अब यसमा देखिन्छ, अब यस दुईटा दुईटा कुरा म ठ्याक्कै मैले भनिहालेँ, दुईटा कुरा भनौँ, मैले भनिहालौँ।
वास्तवमा कुरा गाँठी चाहिँ छोटोमा छोटोमा राखिदिनु न, समय सकिन आँटेको छ अनि हामी जिल्लाभित्रको परिस्थिति पनि हेर्नु छ।
खिलराज रेग्मीको पालामा सबै दलहरूले सर्वसम्मत गरेर उहाँ प्रधानमन्त्री भएको होइन, निर्वाचनको अध्यक्ष मात्रै बनाएको, प्रधानमन्त्री होइन नि।
हजुर हजुर
फेरि निर्वाचन गराउनमा सबै दलहरूले स्वीकृति प्राप्त गरेको हो।
हजुर,
तर अहिलेको अन्तरिम सरकार सबै दलले स्वीकृति गरे हो होइन।
होइन, तर आन्तरिक त थियो भन्ने चलन छ सबैजनाले।
त्यसैले अहिलेको के हो, थिएन, थिएकै होइन, तर संविधान सम्मत हुनु पर्यो नि त होइन। त्यति बेला चाहिँ खिलराज रेग्मी आवश्यकताको सिद्धान्तले अध्यक्ष बनाइयो, प्रधानमन्त्री बनायो होइन, निर्वाचन गराउने। अहिले चाहिँ प्रधानमन्त्री नै बनाइयो हो,
अनि बङ्गलादेश र नेपालको यो जेनजी आन्दोलन उस्तै उस्तै छ र सुशीला कार्की र युसुफ उस्तै उस्तै छ, के यो त्यही मोडल हो अथवा के जस्तो लाग्छ तपाईँलाई?
होइन होइन, हुँदै होइन, त्यो मोडलै होइन, त्यो मोडल होइन।
हजुर,
त्यसैले हामीले भन्यौँ, नेकपा एमाले के भन्यो भन्दाखेरि यो जुन अन्तरिम सरकार बनायो हिजो ज्ञानेन्द्रले बनाए जस्तो भयो।
जस्तो भयो।
हाम्रो आशय के हो भने ठिक छ, ल फेलर भयो अरे सबै दलहरू, तर संविधान सम्मत बनाए त भयो नि त।
अनि राष्ट्रपति कार्यालय रामचन्द्र ज्यूको संविधान अफिस त्यो के कानुन नजान्नेहरू बसेका छन् भन्ने हो तपाईँको तर्क?
तपाईँलाई म भन्छु, दुईटा कुरा भन्छु म, दुईटा कुरा गर्छु। होइन होइन होइन, त्यसमा दुईटा कुरा भन्छु मैले।
हजुर।
राष्ट्रपतिले सिधै सिग्नेचर गर्ने भए त किन प्रधानमन्त्री चाहियो, होइन? त्यसैले संविधान संशोधन
अन्तिममा नेतृत्व त उहाँको हातमा पुग्यो नि त विषम परिस्थितिमा।
होइन होइन, मैले तपाईँलाई भनौँ, संविधान संशोधन चाहिँ कुन बेलामा हुन्छ भन्दाखेरि संविधानभित्रका राजनीतिक दलका संसदहरूले गर्छ, गर्नुपर्छ, त्यो संविधानले त्यो लेखेको छ, होइन?
हो, दुई तिहाई सांसदले गर्छ। हजुर हजुर, सबैलाई थाहा भएको कुरा हो। हजुर
त्यसैले हामीले के भन्यौँ, ठिक छ अन्तरिम सरकार बनाउला, अब चुनाव गर्ने पनि बनाउला, तर संविधान सम्मत हुनु पर्यो।
हजुर, हुनु पर्यो। यो कुरामा त मेरो पनि तर्क थियो।
अब मेरो एउटा म तपाईँलाई अझ भन्नु होइन, अझ तपाईँलाई म भन्नु होइन,
त्यो भित्रबाट युवा चाहिएको भएदेखि नेकपा एमालेबाट त्यहाँनिर सुभाष नेमाङको छोरो युवा थियो, जेनजी लेभलको भर्खरै, अनि स्वतन्त्र भएको भए अमरेश कुमार सिंहहरू थिए पनि भने मैले, तर त्योभन्दा बाहिर आइसक्यो नि त गेम त भविष्य सर।
सरी होइन, अब म एउटा अझ तपाईँलाई हजुर एउटा रोचक होइन, अब संविधानको कुरा गर्ने हो भने होइन, कि संविधान च्यातियो भन्नु पर्यो, यो सकेर अन्तरिम बनायो भन्नु पर्यो, अन्तरिम संविधान पनि बनाएनन्, संशोधन पनि छैन।
हजुर हजुर, च्यातियो भन्नुभयो, बनाएन। हजुर,
मैले के भने भन्दाखेरि चाहिँ एउटा रोचक अहिलेको प्रश्न कहाँ जोडियो भन्दाखेरि चाहिँ प्रधान न्यायाधीश संविधानको धारा 132 ले के भनेको छ भन्दा कुनै पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीश संविधानले बनाएको मानवाधिकार आयोगको अध्यक्ष अथवा कुनै आयोग बनाउँदाखेरिको संयोजक सदस्यभन्दा बाहेक कुनै पनि सरकारी कुनै पनि आयोगको कुनै पनि पदीय हुने छैन भनेर प्रष्ट लेखेको छ, मिल्दैन, प्रष्ट लेखेको छ।
राजनीतिक नेतृत्वको कुर्सीमा जानु मिल्दैन भन्ने। हजुर, कार्यकारी स्तरमा। हजुर
अब त्यसै अन्तर्गत अहिले म तपाईँलाई भनौँ, मानवाधिकार आयोगको अध्यक्ष अहिले हिजोको रिटायर सर्वोच्चको न्यायाधीश माननीय तपबहादुर मगर त्यसको अध्यक्ष हुनुहुन्छ। हेर्नुहोस् अहिले अब प्रधानमन्त्री चाहिँ प्रधान न्यायाधीश हुने कहीँ लेखेको छैन संविधानले।
हजुर। उसो भए तपाईँ जति पनि पढेको छैन न्यायाधीश सुशीला कार्कीले भन्ने तर्क हो कि कानुनको 12वटा सिंह भएर यो एउटा सिंहको व्याख्या तपाईँले, अर्को सिंहको व्याख्या अर्कोले गर्ने भन्ने
व्याख्या भन्दिनँ म को हुने र नहुने भन्दिनँ, तर मैले भने सुन्नुहोस्, नेसेसिटीको सिद्धान्त त हिजो मैले अघि भने आवश्यकताको सिद्धान्त हिजो खेलाराजलाई गरियो सबै दल मिलेर हो।
होइन? यो नेसेसिटीको सिद्धान्त भन्नुभयो नि, आवश्यकताको सिद्धान्त। हजुर हजुर, हो हो हो,
अहिले नेपाली जनता सबै दलले चाहिँ यो अन्तरिम सरकार बनाएको भन्छन्, मान्छन्, स्वीकार्छन्, स्वीकार्दैन।
हजुर हजुर,
त्यसैले संविधानमा लेखिएका कुरा प्रधान न्यायाधीश प्रधानमन्त्री हुँदैन भन्ने कुरा देख्नु भएको छ है। उहाँ वरिष्ठ अधिवक्ता हुँदा म नेपाल बारको केन्द्रीय सदस्य 2063 सालमा हुँदा म वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, म नेपाल बारको केन्द्रीय सदस्य भइसकेपछि पछि सिफारिस गर्ने हामीहरू नै हौँ, होइन।
हजुर
अब उहाँ चाहिँ प्रधान न्यायाधीश हुनुभयो, महिला पहिलो, होइन, हामीलाई गर्वै लागेको छ।
हजुर,
अब कतिलाई चाहिँ प्रधानमन्त्री हुँदा नि महिला प्रधानमन्त्री भयो, गर्वै लागेको होला, तर उहाँ जतिको प्रधान न्यायाधीशले म संविधानले लेखेको प्रधान न्यायाधीश चाहिँ प्रधानमन्त्री हुँदैन भन्ने देख्दा देख्दै कि त त्यो संविधानको धारा 132 निलम्बन गर्नु पर्थ्यो नि।
गर्वै हुन्छ।
मैले भनेको त्यो निलम्बन गरेर गएको भए हुन्थ्यो भने
उसो भए सुशीला कार्कीले गेजु गर्नुभयो भन्ने हो?
गर्नु देखियो नि त, संविधान सम्मतै भएन, त्यसैले असंवैधानिक भयो। त्यसैले यो असंवैधानिक कदम हो, यो संविधानको अपहरण हो, यो प्रतिगमन हो, यो प्रतिगमन रक्षक नि।
रक्षक नै भक्षक पनि हो, कानुनको रक्षक त पूर्व न्यायाधीशहरू नै हो नि, प्रधान न्यायाधीश।
प्रधान न्यायाधीश कहाँ प्रधानमन्त्री भन्ने 132 लेखेको छैन, त्यो खारेज गरेको छैन, त्यो निलम्बन गरेको छैन, होइन। हाम्रो आदरणीय हुन् दिदी है, सम्माननीय प्रधानमन्त्री सम्माननीय प्रधान न्यायाधीशले त्यो 132 को धारा निलम्बन गर्नु पर्थ्यो कि पर्थेन?
हजुर,
म नेपाली जनतालाई यो कुरा सोध्छु।
राष्ट्रपतिको कानुनविदहरूले यो सल्लाह दिनु भएन होला र?
अब दिनुभयो कि लिनुभयो कि लिनु भएन, अब उहाँहरूले के थाहा हामीलाई, अब थिएन।
अथवा त्यो आन्दोलनको चरम विषम परिस्थितिमा यो सम्भव थियो होला।
त्यसैले यो अवैधानिक छ। अब हामीले भन्यौँ, नेकपा एमाले के भन्यो भन्दाखेरि त्यसैले असंवैधानिक कदम भयो, यो संविधानको अपहरण भयो, यो प्रतिगमन भयो, संविधान सम्मत भएन, संसदको पुनर्स्थापना संविधान बमोजिम हुनुपर्छ भन्ने माग हो हाम्रो। को भन्छ को भन्दैन?
त्यतिन्जेलसम्ममा तपाईँहरू चुनावमा जाने घोषणा गर्नुहुन्न, क्लियर कट?
अब असंवैधानिक भएको सरकारले, संविधान नचिनेको सरकारले हिजो ज्ञानेन्द्रले गरे जस्तो हुन्छ त किन जाने कुरा हुन्छ
भनेपछि त नेकपा एमाले बाहेक त जम्मैले दल दर्ता गरिसक्नु भएको छ नि त यो विषयमा त
होइन। दल दर्ता त हुन सक्छ, त्यो त कति राम्रो कुरा हो होइन।
तपाईँहरू पनि गरिराख्नुहुन्छ।
दल दर्ता भएको छ, दल दर्ता भन्ने कुरा होइन। हामी जबसम्म नेकपा एमाले एक्लो बृहस्पति हुन चाहन्छ, सत्य कुराको पछाडि हामी लाग्छौँ।
चुनाव हार्ने डरले चुनावको झारो टार्न खोज्नुभयो त होइन होला।
देशको चाहिँ सबैभन्दा चाहिँ ठुलो पार्टी हामी, त्यत्रो चाहिँ सङ्गठन भएको, अहिले के हिजोको अस्ति कुरा गरौँ न,
त्यो बेला अबको अपडेटमा घट्ने सम्भावना देखेर होला नि त प्रश्न, किनकि आज पार्टीहरूको विरुद्धमा त हरेक जिल्ला जिल्लामा तपाईँहरूको अभियानलाई नै रोकावट आइरहेछ।
कसरी अहिले हामीले देखेकै छैन, हामी डराएको होइन, होइन हामी हेर्नुहोस् होइन, जनताको बोधले जनाउँदा कमरेड मदन भण्डारीले के भन्नुभयो भन्दाखेरि प्रतिस्पर्धा गरेर सर्वश्रेष्ठ हासिल गरौँ भन्नुभएको त्यसैले हामी प्रतिस्पर्धा गरेर हासिल गर्ने, सर्वश्रेष्ठ हासिल गर्ने कुरामा हाम्रो कहीँ कतै हुन्छ।
हजुर, हो।
हामी निर्वाचनबाट डराउँदै डराउँदै भाग्दै भाग्दैन। देशको सबैभन्दा ठुलो पपुलर पार्टी, बहुमत प्राप्त गरेको पार्टी निर्वाचन डर। हाम्रो आशय के हो भने संविधान सम्मत भएन है यो गराइ, संविधान सम्मत गर होइन। तपाईँ एउटा कुरा गरौँ, अहिले यो जेनजीको आन्दोलनपछि हेर्नुहोस् त, पुलिसहरू मारामारे कति मारे,
हजुर,
एउटा राष्ट्र सेवकहरूलाई हेर्नुहोस् कति मारे हेर्नुहोस्।
3 जना जतिको होइन नाम आयो क्या। हजुर
रासोपाको अध्यक्ष निकाल्ने नाममा आज 14,000 कैदी बन्दीहरू चाहिँ बाहिर छन्, निक्ले।
हजुर।
तपाईँ भन्नुहोस्, त्यतिका त्यतिका चाहिँ हाम्रो चाहिँ प्रहरीमा भएको चाहिँ बन्दुकहरू दसौँ हजार चाहिँ के छ भने बाहिर छन्। यस ती कुराहरूको यो सरकारले यो ठेगान गर्न सक्छ, लाउन सक्छ?
होइन, अब मङ्सिर लागे पछाडि कुकुरको पुच्छरमा निधानको गेडा हुन्छ भने जस्तै हो।
कसरी शान्त हुन्छ?
यसको फाइदा र बेफाइदा त सबैलाई भयो नै होला, धेरैले फाइदा लिए होला नि, त्यो आफ्नो ठाउँमा छ। स्वाभाविक रूपले खैर राजनीतिक राष्ट्रिय राजनीतिक कुराहरूलाई यहीँ थापी राख्दै जिल्लाको राजनीतिमा आइपुगौँ।
बस
जिल्लामा तपाईँले एकदमै सक्रिय राजनीति गरेको पनि लामो समय भइसकेको छ। त्यही अनुसार तपाईँको पोर्टफोलियो अलिकति माथिसम्म पुर्याइ पनि सक्नु भएको छ। फेरि पनि महाधिवेशनको हुइम चलेको छ। यो विषयमा थोरै भनिदिनु न, तपाईँको लबिङ कता चलिरहेछ? अहिले त ईश्वर पोखरेल लबिङ र अध्यक्ष लबिङ भन्ने चलन पनि छ, अनि लाइन सङ्घर्षहरूमा आफ्नो आफ्नो किता काट गर्ने बेला पनि छ। यो अधिवेशनले चाहिँ त्यो पनि गर्छ भने तपाईँ महाधिवेशन प्रतिनिधिमा चुनिनको लागि इलेक्टेड हुँदै हुनुहुन्छ।
यस्तो हो
यो विषयमा अलिकति थोरै अपडेट राखिदिनु न।
होइन। अब सङ्खुवासभामा लामै गरियो, जिल्ला कमिटी निर्वाचित हुँदै आइयो होइन, स्कुल विभाग भइयो, अब प्रदेश कमिटीमै गइयो, 6 महिने केन्द्रीय सदस्य पनि भइयो होइन।
हजुर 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 हजुर
अब माननीय पनि उठ्यो, पुगेन अलिकतिले, आफ्नो ठाउँमा छ, केही छैन, त्यो पनि जनताले दिएकै छन्, खुसीकै विषय हो।
हजुर, 34 मतले तपाईँलाई होइन? हजुर हजुर
अहिले चाहिँ खास गरी यो कोण र ऊ कोण, यो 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 भन्ने छैन हाम्रोमा। के हो भन्दाखेरि अघि पनि भने, मदन भण्डारीले आफू बिचमा पनि सर्वश्रेष्ठता हासिल गर्नुपर्दछ, अरू बिचमा नि सर्वश्रेष्ठता हासिल गर्ने हो भनेको आफ्नो पार्टीभित्र पनि सर्वश्रेष्ठ हासिल गर्नुपर्छ, सदस्यहरूमा पनि राम्रो काम गरेर असल काम भएर जनताको बिचमा पनि असल मान्छे हुनुपर्छ।
हजुर, जनताको बिचमा पनि सर्वश्रेष्ठ हुनुपर्छ।
त्यसैले मनमोहन अधिकारीको पालामा त्यति बेला प्रधानमन्त्री हुँदा एउटा हात समाउने मान्छे हो म, बालाई होइन, त्यो पछि बाघसँगै त्यति बेलाको राजनीतिक म केन्द्रीय सदस्य हुँदाखेरि त्यति बेला उहाँले भन्नुहुन्थ्यो कि ठुलो मान्छे त कति हुन्छन् मान्छे, असल मान्छे चाहिँ हुन सकिँदैन है भविष्य भन्थ्यो क्या मलाई त, असल मान्छे हुनु भन्थ्यो क्या होइन।
हजुर हो, 9 महिने शासनकालमा। हजुर हजुर, ए ए ए हजुर हजुर, राम्रो कुरा।
अनि अहिले के भने प्रतिस्पर्धा हुन्छ, राजनीतिभित्र प्रतिस्पर्धा हुन्छ, जनतामा पनि प्रतिस्पर्धा गर्ने हो, सर्वश्रेष्ठ हासिल गर्ने हो। त्यसैले अहिले नेकपा एमालेलाई अहिले साँच्चै भन्नुहुन्छ भने हाम्रो नेकपा एमाले जसरी विभाजित भयो, केही चोइटेर गए, आज त्यो पनि छोडेर उहाँहरू जनता बदलो जनवाद छोडेर पनि अहिले नेपाली भएर गइसक्नुभयो होइन।
ध्रुवीकृत हुँदै हुनुहुन्छ, त्यसलाई ध्रुवीकरणको बाटो भनौँ न। हजुर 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 हजुर,
त्यो भन्नुभएको छ, त्यो उनीहरूको खुसीको विषय हो, नभएकै राम्रो हुन्थ्यो भन्ने कुरा हो। जनता बदलो जनवाद जिउमा बोकेको छ, सशस्त्र युद्ध बोक्नेहरूको बिचमा फरक स्कुलिङमा जानुभएको छ। अब उहाँहरू पनि त्यो विभिन्न मोर्चाहरू नि देख्छु म होइन, अब त्यो टुटे फुटेका होइन। अब नेकपा माओवादी केन्द्रका प्रचण्ड कमरेडले त अब माओवादी नै विसर्जन गरिदिनु भयो, विघटन गरिदिनु भयो होइन, मलाई सिद्धान्त विचारै सक्दिनँ भयो होइन।
होइन, ध्वंस नगरी निर्माण हुँदैन। हरेक टुक्रा टुक्रा जोडेर भन्नुहुन्छ, टुक्रा टुक्रा जोडेर नै होइन।
होइन, कहिले कहिले यस्तो हुन्छ
अब चाहिँ सिर्जनात्मक एउटा ड्रागन बनेको कथा छ भिन्चीको कथामा होइन, सिर्जनात्मक चाहिँ।
होइन। त्यो चाहिँ अब के छ भन्दाखेरि हाम्रो सदिच्छा पोलिसी वामपन्थीहरूको एकता हिजो पनि देखियो, अब उनीहरू पनि टुक्रा टुक्रा परेकाहरू जोडिएको छ, त्यो विस्फोट नहोस् नटुक्रियोस् भन्ने नै हाम्रो सदिच्छा शुभकामना छ।
हजुर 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 हजुर, कम्प्याक्ट बनाएर बसोस्। हजुर,
हेर, तर त्यो टिक्नेवाला त्यो चरित्रले स्कुलिङबाट आएको हेर्दा देखिँदैन, किन नेकपा हुँदा हामीले हेऱ्यौँ, अभ्यास गऱ्यौँ।
देखिँदैन। हजुर हजुर
त्यसैले हाम्रो शुभकामना छ त्यो टुटे फुटेकाहरू सबै जोड्दाखेरि त्यो फेरि नफुटोस्, टुक्रा टुक्रै नहोस्, एक भएर जाओस् भन्ने हो हाम्रो सदिच्छा।
हजुर हजुर हजुर।
त्यति शुभकामना पनि हाम्रो पार्टीमा अहिले के छ भन्दाखेरि चाहिँ नेकपा एमाले जनता बोधीले जनवादलाई स्वीकार गरेर लिएर आएको छ, जसले हामीले अङ्गीकार गरेको विषय के हो भने संविधानको सर्वोच्चता, संविधानमा माथि कोही छैन, विधिको शासन हुन्छ, रुल अफ ल, कानुनको शासन हुनुपर्छ भन्ने हो, मौलिक अधिकार सुनिश्चित हुनुपर्छ होइन, प्रेसको स्वतन्त्रता अनिवार्य छ, त्यसैले मौलिक हक अधिकार राख्यौँ।
होइन, आफूले कानुन मिच्दा चाहिँ ठिक र अरूले कानुन मिच्दा बेठिक, संविधान मिच्दा बेठिक भन्ने कुरामा तपाईँ कानुनविदको हिसाबले मात्रै भनिदिनुहोस्, नेकपा एमालेको नेता भएर होइन कि वास्तवमा केपी ओलीज्यूले पछिल्लोचोटि प्रधानमन्त्री हुँदै गर्दा होइन, कोलाब्रेसनको सरकार काङ्ग्रेससँग बनाउँदै गर्दा आखिर होइन धारा 3 को त पहुँच काटेर गइसकेको थियो।
शिक्षाको
त्यो धारा 3 मार्फत चाहिँ त्यो प्रचण्डले चाहिँ विश्वासको मत नलिसकेपछि धारा 4-5 मा पुग्नुपर्ने सरकार किन फेरि दुईतर्फै आयो भन्ने विषयमा चाहिँ तपाईँको तर्क के हुन्छ? त्यो बेला चाहिँ कानुन मिचिएको होइन र?
त्यो यस्तो हो, कहिले कहिले के हुन्छ भन्दाखेरि राजनीतिहरूमा बेमेल हुन्छ।
हजुर।
त्यो चाहिँ सिद्धान्त होइन, त्यो चाहिँ अङ्कगणितीय हुन्छ यो संसदीय निर्वाचनबाट।
हजुर, हजुर हजुर
त्यो अङ्कगणितीयमा चाहिँ थोरै धेरै मिलाउँदैन।
होइन, संविधानको धारा टेक्ने कुरा।
अब त्यसैलाई टेक्दाखेरि त्यसै गरेर लिएर आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो बेलाको परिस्थिति कस्तो हो होइन, त्यसलाई त्यति बेला चाहिँ विचारले गाइड गर्दैन भन्छ के, व्यक्तिमा जान्छ भन्छ के।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि जसरी कमरेड प्रचण्डले 5 गठबन्धन गर्नुभयो नि त त्यति बेला होइन, उहाँले के छ भने नेपाली काङ्ग्रेसको अभिमतबाट नि आएको हो नि त होइन, उहाँले त्यसो गल्ती गर्नु हुँदैन थियो पहिले नै।
हजुर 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 हो हो
तर नेपाली काङ्ग्रेसले मलाई प्रधानमन्त्री बनायो नबनायो भने एक घन्टामा केपी ओलीको बारदरीमा आएर हात मिलाएर प्रधानमन्त्री हुनुभयो। त्यो उहाँको गडबडै थियो।
हुनुभयो।
हेर्नुहोस्, जित्ने चाहिँ नेपाली काङ्ग्रेससँग यस पार्टीसँग मिलेर चुनाव जित्ने बनाउने बेलामा अनि मलाई प्रधानमन्त्री बनाएन है भनेर छोडेर जाने बेइमान कमरेड प्रचण्ड हो नि।
चुनाव लड्ने, सरकार बनाउने एमालेसँग। हजुर हजुर, कमरेड प्रचण्डमा पनि त्यो अस्थिरता चाहिँ देखियो।
कहाँको अस्थिरता, मुलुक उसले त राजनीति नै खतम गरिदिने बुढाले।
हजुर, एउटा नयाँ कुसंस्कृतिको विकास भयो।
एउटा त्यत्रो यत्रो युद्ध चढेर आएको मान्छेले अडानमा बस्नु पर्दैन।
हो हो
म शपथ खाएर 5वटा चाहिँ दलको चाहिँ गठबन्धन गरेर आएको, म यो छोड्दिनँ भनेको भए प्रचण्ड नभए अर्को नि त हुन्थ्यो होला नि त होइन, जनार्दन हुन्थ्यो होला, सकिन्थ्यो नि त्यहाँ होइन।
हो हो हजुर हजुर।
किन उहाँले त्यसो गर्नुभयो? त्यो गल्ती म भन्छु, त्यो चाहिँ ठुला मान्छेहरूले पनि गल्ती गर्दो रहेछन्, लोभी पापी हुँदो रहेछन् भन्ने देखिन्छ
भनेपछि केपी ओलीले पनि धारा 3 लाई कुल्चिनु चाहिँ गल्ती गर्नुभयो भन्नुभयो।
होइन।
हजुर
त्यसपछि चाहिँ अब धारा 3 मा त त्यस्तो कुनै व्यवस्था होइन। संविधानको चाहिँ जुन चाहिँ के छ भन्दाखेरि 176 होइन, त्यसले व्यवस्था गरेको विषयमा गएर त्यो चाहिँ के अरे त्यति बेला विघटन गरे हो, त्यसलाई संविधान सम्मत भएन भनेर फेरि पुनर्गठन सर्वोच्चले गरिदिइहाले।
हजुर
त्यसलाई त्यसै भन्नुपर्ने त्यो भइगयो। त्यसैले अहिले त्यसरी आएको विषय भएको हुनाले अहिले पछाडिचोटिको राजनीति चाहिँ कस्तो देखिन्छ भन्दाखेरि अहिले यो जेनजीको भदौ 23 र 24 को आन्दोलन र त्यसले ल्याएको परिदृश्यहरू, मुलुकमा जियो पोलिटिक्स होइन, भू राजनीतिले खेलेको अवस्था देख्दा सङ्क्रमणकाल छ अहिले हाम्रो यहाँ। त्यस्तो सङ्क्रमणकालमा जुन अहिले अन्तरिम सरकार भयो, अघि मैले भने जुन असंवैधानिक छ, यसलाई संविधान सम्मत ल्याएर फेरि गर्न सकिन्छ भन्ने कुरा
हजुर। हामी बगेर फेरि बाहिर गयौँ, हामी जिल्लातिर आइरहेको छौँ। अभियानको विषयमा, अधिवेशनको विषयमा जब तपाईँ इलेक्सन लड्दै हुनुहुन्छ भने पछाडि तपाईँलाई के कारणले अब फेरि क्याडरहरूले चाहिँ तपाईँलाई लिडर मानेर चाहिँ पठाउने भन्ने विषयमा अलिकति छलफल गरौँ भनेर।
हो। अब मैले त्यसैमा भने, त्यसैमा जोडेँ मैले। अब अहिले चाहिँ मुलुक सङ्क्रमणकाल छ अहिले पनि होइन, उतार चढाव भइराखेका छन्, राजनीतिक दलहरू थुप्रो खोलिराखेका छन्। खुसीको कुरा जेनजीहरूले पनि राजनीतिक दल युनाइटेड होइन, के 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 दल खोलेका छन्। आखिर मल्टिपार्टी डेमोक्रेसी दलीय प्रणाली पनि आउनै पर्दो रहेछ होइन, एक्लै एक्लै नहुँदो रहेछ भन्ने कुरा महसुस भएको छ।
आउनै पर्छ।
त्यो मल्टिपार्टी डेमोक्रेसीलाई उनीहरूले अङ्गीकार गरेको देखिन्छ र हामी त्यहाँ सर्वश्रेष्ठ गर्छौँ भनेर आइरहेका छ। नेकपा एमाले भित्रको सङ्कट, हिजोको नेकपा एमाले जुन टुक्रिएर गए, जसले जनताको त्यसले जनतालाई त्यागेर गए होइन, विचारलाई नै त्यागेर गए। त्यसैले हाम्रो पार्टीभित्र के देखियो अहिले भने यस्तो बेलामा सङ्क्रमणकाल छ। सङ्क्रमणकालमा अप्ठ्यारो परेको अध्यक्षलाई होइन, अप्ठ्यारो परेको साथीलाई तपाईँले साथ दिने कि नदिने भन्ने हो अहिले पहिचान। हाम्रो मान्छेको मानवता, मेरो मित्रलाई अप्ठ्यारो भयो, तपाईँलाई एकदमै चाहिँ ठुलो समस्या पर्यो, मैले त्यो समस्यामा मैले साथ दिन सकिनँ भने म तपाईँको कहिले पनि साथी हुन्न क्या, यो व्यवहार हो। त्यसैले अहिले हाम्रो पार्टीभित्र पनि समस्या ल्याइदियो, समस्या छ, सङ्क्रमण छ। त्यसैले अहिले हामी सर्वसम्मत हाम्रो देशको चाहिँ के छ भने पार्टीको मूल खम्बा अहिले केपी ओली नै हो। यति बेला हामीलाई सबैतिर गरेको छ, आन्दोलन आफ्नो ठाउँमा छ
वास्तवमा जेनजीको आन्दोलन र पछिल्लो माग अनुसार यो पहिलो फेजको नेताहरूले चाहिँ छोड्नुपर्छ भन्ने विषयमा तपाईँहरू जतिको युवा नेताहरूलाई पनि त सहजै होला नि।
होइन, वाद विवाद चल्न सक्छ होइन, वाद विवाद हुन सक्छ, नो प्रब्लम।
हजुर
तर घरको मुली हो नि, अर्को राम्रो मुली नहुन्जेलसम्म जसले मूल गरिरहेछ नि त्यो मूलको खम्बालाई छोड्नुहुन्न भन्ने नीति छ क्या हाम्रो।
हजुर हजुर
तपाईँले घरको पूजा गर्नुहोस्, मूललाई किन सुहाउनुहुन्छ होइन, आफै मूल भए त हुन्थ्यो नि त होइन।
हजुर। त्यो पनि त हो नि, पुरानो रानो बचाउनलाई नयाँ रानो मारेको पनि त इतिहास छ मौरी पाल्नेहरूले।
त्यसको कारण अब मैले भन्छु अहिले होइन, अहिलेको जुन घटनाले सम्माननीय प्रधानमन्त्री भइरहेको र अध्यक्ष भइरहेको बेलामा र अहिले हाम्रो चाहिँ विधान महाधिवेशनपछि 6 महिनाभित्रमा गर्नुपर्ने महाधिवेशन भएको हुनाले मङ्सिरमा अझ अर्ली महाधिवेशन भयो।
हजुर हजुर।
यस्तो बेलामा नेकपा एमाले अझ एक ढिका हुनु जरुरी छ होइन। एक ढिका भएर अहिले सङ्कटमा अप्ठ्यारो परेको बेला कमरेड केपी ओलीलाई, हाम्रो प्रधानमन्त्री होइन, हाम्रो अध्यक्षज्यूलाई साथ दिएर अहिले अप्ठ्यारो घडी परेको छ उहाँलाई होइन, घर जलेको छ होइन, धेरै दुःख भइरहेको छ। त्यस्तो बेलामा अहिले हाम्रो पार्टीका सबैले साथ दिएर एकतापूर्वक फेरि पनि केपी ओलीलाई अध्यक्ष बनाएर लाने भन्ने नै छ हाम्रो, लानु पर्दछ। र सङ्कट टरेपछि त जसले चलाए पनि हुन्छ। सङ्कट अहिले छ, त्यसको लागि पनि जानुपर्छ, जरुरी छ।
त्यसको लागि तपाईँले सङ्खुवासभाबाट प्रतिनिधि हुन जरुरी छ।
अहिले पार्टीलाई अप्ठ्यारो परेको छ, यस्तो अप्ठ्यारो घडीमा
त्यही भएर आम आफ्नै क्याडरहरूलाई पनि अपिल गर्छौँ कि भबिश्वर गुरुङ हिजो 28 सालदेखिको कुरा जोड्दै लिएर आउनुभयो, 28-36 सालदेखि राजनीति सुरुवात गरेर 82 साल आइपुग्दासम्म अहिले पनि राजनीतिमा केही गरौँ भन्ने उद्देश्य भएकोले तपाईँ आफ्नो एज ए होल एमालेको होइन कार्यकर्ता पङ्क्तिमा चाहिँ एक खालको अपिल छोड्न चाहनुहुन्छ कि यहाँको खुला प्रतिनिधिहरूबाट चाहिँ मलाई चुन्नुहोस् भनेर, है त? तपाईँले चाहिँ अध्यक्षको त्यो लाइनबाट तपाईँले सपोर्ट गर्छु भन्ने कुरा।
अब त्यो चाहिँ मैले चाहिँ हाम्रो पार्टीभित्रको लामो सङ्घर्षहरू हुन्छ मान्छेको।
हजुर
मैले ल क्याम्पसमा त्यति बेला, त्यो पछि ल क्याम्पसमा म 2051 सालको स्वतन्त्र विद्यार्थी युनियनको सदस्य भएँ होइन।
हजुर
त्यस पछाडि 53 सालमा उपसभापति भएँ, सभापति हुनुहुन्थ्यो अहिलेको कोशी, रमाइलो पक्ष यही छ, अहिले कोशी प्रदेशको अब मुख्यमन्त्रीज्यू सभापति हो, म त्यति बेला चाहिँ उपसभापति थिएँ होइन।
हजुर, हिक्मत कार्कीज्यू, हजुर सभापति, हजुर हजुर
त्यस पछाडि चाहिँ अब के अरे चाहिँ म प्रतिनिधि परिषदमा गएँ, पार्टीमा आएँ 6 महिना। अब त्यस पछाडि सङ्घसभामा जिल्ला कमिटीमा निर्वाचित भएँ, अब पार्टीको चाहिँ के अरे चाहिँ स्कुल विभागमा काम गरेँ होइन।
हजुर
त्यस पछाडि अब प्रदेश कमिटीमा सदस्य दुईचोटि भएँ, त्यस पछाडि 6 महिना केन्द्रीय सदस्य भएँ होइन।
हजुर,
त्यस पछाडि मलाई चाहिँ अहिले प्रदेश कमिटीबाट केन्द्रीय सङ्घीय मामिला तथा सामान्य प्रशासन विभागमा मलाई लगेको छ। र जसरी नेकपा एमाले र नेपाली काङ्ग्रेसले सरकार बनाउँदा 7 बुँदे थियो नि, त्यो 7 बुँदेभित्र एउटा बुँदा चाहिँ संविधान संशोधनको बुँदा छ।
जिम्मेवारी हजुर दिनुभएको हो हो,
त्यसैले मलाई कानुनीविद भएको हुनाले सङ्घीय मामलामा लग्यो हो।
हजुर हजुर
त्यसैले त्यो सङ्घीय मामलामा लगेपछि हामीले 72 सालमा बनेको संविधान 10 वर्षपछि सीमावलोकन गर्नुपर्छ भन्ने थियो।
हजुर
संसारभरि त्यही ट्रेन्ड छ, 10 वर्षमा पुगेपछि संविधानको सीमावलोकन गरिन्छ, हाम्रो मात्रै होइन, संसारभरि। त्यस्तो ठाउँमा चाहिँ कति संशोधन गर्नुपर्ने हो, कति कानुन बने, प्रदेशले कति बनायो, प्रतिनिधि सभाले कति बनायो, पालिकामा कति बनायो भन्ने कुराको पुरै भइराखेको थियो। र बाहिर चाहिँ के छ भन्दाखेरि दुई चारवटा मुद्दाहरू आइरहेका थिए। एउटा मुद्दा प्रत्यक्ष कार्यकारी,
हजुर,
अर्को कुरा चाहिँ राष्ट्रिय सभा खारेज गर्ने, अर्को कुरा यो धेरै महँगो भयो प्रदेश खारेज गर्ने, यस्ता खालका पनि माग आएको थियो नि त, आइरहेछ।
सुझावहरू आइरहनु, हजुर
अब त्यसलाई चाहिँ जनतामा जान पर्यो नि त। अब यो ठिक कि बेठिक, यो गर्न ठिक अथवा बेठिक, प्रदेशलाई हटाउन पर्ने नहटाउनु पर्ने, हटाउन नपऱ्यो भने कति अधिकार दिने होइन, यस्तो चाहिँ संविधानमा व्यवस्था गर्नुपर्छ भनेर चाहिँ त्यो छलफल भएर गर्ने बेला भइरहेको थियो।
हजुर हजुर,
यो काण्ड भयो, त्यो एउटा बुँदाले चाहिँ संविधान संशोधन हुन्थ्यो।
यो काण्ड भयो, सँगसँगै अधिवेशन पनि आएर तपाईँहरूलाई आतुर छ अहिले।
अहिले चाहिँ अधिवेशन, अहिले हामी अधिवेशनमा छौँ।
हजुर हजुर,
हाम्रो स्पष्ट अहिलेको 62 के अरे चाहिँ 23-24बाट आएको बनाएपछि यसलाई चाहिँ होइन सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, यो असंवैधानिक छ। त्यसैले संविधान सम्मत हुनका निम्ति संसदको पुनर्स्थापना हुनुपर्दछ र त्यसैले मात्रै चाहिँ विधिपूर्वक निर्वाचन गरेर अगाडि बढ्न सक्छ। हिजो जसरी ज्ञानेन्द्रले, मैले अघि भने, फेरि ज्ञानेन्द्रले गरे जस्तो अवैधानिक सरकारले, अवैधानिक ज्ञानेन्द्र राजाले गरेको निर्वाचन, स्थानीय निर्वाचन कुनै जनताले मानेन, संविधानले नचिनेको, संविधानले नदेखेको हुनाले हुँदैन भनेर बहिष्कार गरे। आखिरी त्यो चाहिँ जो सत्य हो त्यही कुरा भयो। आखिरी 65-63 सालको आन्दोलन त्यहीबाट सुरु भयो होइन, जनक्रान्ति सम्पन्न भयो। त्यसैले अहिले पनि हामीले ठिक छ त, मैले अघि पनि राखेँ, सुशीला कार्की चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो तत्कालीन। संविधानमा प्रधान न्यायाधीश प्रधानमन्त्री हुने व्यवस्था छैन भने धारा 134 किन चाहिँ खारेज नगरे त, किन संशोधन नगरे? संशोधन गर्ने त संसदले होइन, संसद बोलाएर संशोधन गरेर त भइहाल्थ्यो नि त होइन।
त्यही त। संसद राखेर पार्लियामेन्टबाट निर्णय गर्न सजिलो थियो, त्यो गलत परिस्थिति कटेर आइसक्यो।
त्यसैले सजिलो हुन्छ।
अब इलेक्सनको फ्रेस म्यान्डेट बाहेक अर्को विकल्प नहुन सक्छ र तथापि तपाईँहरूको पार्टीको आम धारणा जनता समक्ष पुगेकै छन् र स्वाभाविक रूपले तपाईँ अधिवेशनमा केन्द्रित भइरहेको बेला आज राजनीतिक समसामयिक विषयहरूको कुरा गर्नु पर्दाखेरि धेरै खुसी लागेको छ भविष्य सर। र सँगसँगै अलिकति छोटोमा मैले छुटाएका प्रश्नको बारेमा र जिल्लाको यो अधिवेशन लागिरहेको विषयलाई चाहिँ थोरै
अहिले हाम्रो अहिले चाहिँ म यति बेला चाहिँ हाम्रो वीरबहादुर सरलाई भाइलाई म धन्यवाद पनि दिन्छु। अहिले नेकपा एमालेका हाम्रो चाहिँ अहिले अधिवेशनको लागि प्रतिनिधि जाँदैछ। यो प्रतिनिधि जाने बेलामा चाहिँ अहिले नेकपा एमाले जिल्ला कमिटीले के निर्णय गरेको छ भन्दाखेरि अहिले लोकतान्त्रिक पार्टीका सदस्यलाई लोकतान्त्रिक विधिबाट चयन गर्नका निम्ति भनेर 10 पालिकामा 10वटै मतदान बनाउँदै हुनुहुन्छ।
राम्रो पक्ष, पहिला पहिला चाहिँ गोजीबाट मान्छे लगाइन्थ्यो।
राम्रो पक्ष हो त्यो, त्यहाँका सबै लगथे।
हजुर
अहिले चाहिँ 10 पालिकामा बुथ लाग्ने, त्यही निर्वाचन गर्ने, बुथ चाहिँ केन्द्रमा खाँदबारीमा ल्याउने र सबै मिसाएर गन्ने भन्नुभएको छ, त्यस्तो परिपत्र छ।
गर्ने फ्रेस म्यान्डेट सहितको प्रतिनिधित्व काठमाडौँमा हाजिर हुने।
तर अब यो चाहिँ दुईटा विधि हो फेरि।
हजुर
एउटा अब अहिले हिजो मनोनयन भयो, भोलिसम्म फिर्ता गर्ने समय छ, कति फिर्ता साथीहरूले गर्नुहुन्छ गर्नुहुन्न होइन। अब हाम्रो सङ्घसभामा कतिजना छ भन्दाखेरि अहिले हाम्रो एमालेको चाहिँ झन्डै 3200 रहेछ, त्यो मध्ये अब 7 जना हाम्रो प्रतिनिधि जान्छ।
हजुर अच्छा,
कसरी जान्छ? एउटा भनेको हाम्रो युवा 40 वर्षभन्दा मुनिका युवा अनिवार्य, युवा मात्रै लडे चाहिँ प्रतिस्पर्धा हुन्छ।
युवा मोनिका, आहा,
अर्को एकजना मुक्ति समाजबाट जान्छ, एकजना दलित, अब 2जना महिला, 4जना गयो, बाँकी 3जना चाहिँ अब ठुलै प्रतिस्पर्धा हुन्छ।
हजुर, 4जना सकियो, 3जना बाँकी रहनु भएको छ।
मैले अघि पनि हाम्रो चाहिँ नेकपा एमालेको सङ्खुवासभाका सम्पूर्ण सङ्गठित सदस्यहरूबाट चाहिँ निर्वाचित हुने विधि हो यो।
हजुर
यदि सर्वसम्मत भयो भने त्यसलाई अङ्गीकार गरेर, यदि भएन भने पनि स्वस्थ प्रतिस्पर्धाबाट प्रतिनिधि चयन गर्ने विधि छ। त्यसमा चाहिँ म सबै हाम्रा सङ्गठित साथीहरूलाई हाम्रो वीरबहादुर भाइको च्यानलबाट पनि म अनुरोध गर्न चाहन्छु, होइन, अब एउटा चाहिँ सबै कुराले पुगेको खारिएको होइन, एउटा त्यो माथि गएर पनि अघि मैले भने जस्तै हाम्रो अध्यक्षलाई फेरि अध्यक्ष बनाउने गरी मूल जुन चाहिँ एउटा मूल हो होइन, आफ्नो चाहिँ दलको अभिभावक हो, तिनलाई अहिले अप्ठ्यारो छ, सङ्कट परेको बेलामा साथ दिने र नेकपा एमाले सही बाटोमा लानको निम्ति एउटा प्रतिनिधिको रूपमा म नेकपा एमालेको सम्पूर्ण सङ्खुवासभाका पार्टी सङ्गठित सदस्य साथीहरूलाई मत दिएर त्यो महाधिवेशनमा मङ्सिरको 27, 28, 29 हुने काठमाडौँमा हुने नेकपा एमालेको 11औं महाधिवेशनको प्रतिनिधि पठाउनका निम्ति अहिले पार्टीले खुल्ला गरेको छ, मत माग्ने पनि खुल्ला गरेको छ।
हजुर
त्यसैले म यो एकदम चर्चित सुनखरी रेडियो लाइभ होइन, हाम्रो चाहिँ भाइको टेलिभिजन मार्फत पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूको अमूल्य मत प्राप्त गरेर मलाई पनि चाहिँ प्रतिनिधि पठाइदिनका निम्ति म नमस्कार गर्न चाहन्छु। सबै यहीँ चाहिँ टेलिभिजनबाट अनुरोध गर्न चाहन्छु पार्टीका सङ्गठित सदस्यहरूलाई।
हजुर, धन्यवाद।
भन्दै मलाई जुन बोलाउनु भयो स्टुडियोमा बोलाएर आफ्नो कुराहरू राख्ने, एउटा विचार समसामयिक राख्ने जो अवसर वीरबहादुर भाइले बोलाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर
तपाईँहरूका टिमलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद भबिश्वर गुरुङ सर, जो पुरानो राजनीतिक युवा जोस र शैक्षिक हिसाबले कानुनविदको उपल्लो दर्जामा हुनुहुन्छ र तपाईँको उज्जवल राजनीतिक भविष्यको शुभकामना धेरै धेरै। र सम्पूर्ण आम सुनाखरी रेडियो लाइभ सुन्नुहुने र वीर बिटिआर लिम्बू युट्युब च्यानल र अरुण भ्याली अनलाइन युट्युब च्यानलबाट हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई फेरि पनि म हटली रिक्वेस्ट गर्न चाहन्छु, उहाँहरू जतिको यङ एनर्जेटिक र वैचारिक र शैक्षिक हिसाबले उपल्लो दर्जाको नेतृत्वहरूबाट परिवर्तन सम्भव छ। हरेक पार्टीमा उहाँहरू जस्ता क्याडरहरूले लिडर बन्ने अवसर पाउनुपर्छ र पाउनुहोस् भन्ने शुभेच्छा कामना व्यक्त गर्दै आजको सुनाखरी अपडेटबाट बिदा हुने बेला भइसकेको छ। र तपाईँ बेला बेलाको हाम्रो अपडेट हेरिरहनु भएको छ भने यो अपडेट कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनु हुन अनुरोध गर्दै आजको यो कार्यक्रमबाट म प्रस्तोता वीर विद्या लिम्बू, प्रस्तोता वीरबहादुर लिम्बू र आजको गेस्ट भविश्वर गुरुङ दाईलाई धेरै धेरै धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ स्टुडियोबाट।
बिदा हुन्छ।
धन्यवाद, नमस्ते।